हामीले 20, 21, 22 गतेका दिन ललितपुरकै गोदावरीमा पार्टीको दोस्रो विधान महाधिवेशन अत्यन्त भव्यताका साथ सम्पन्न गरेका थियौँ र पार्टीका नीतिहरूलाई र विधिहरूलाई सर्वसम्मतिका साथ निरूपण गर्ने काम गरेका थियौँ। र कतिपयले भन्ने गर्नुहुन्छ नेकपा एमाले मुलुकमा बदलिँदै गरेका प्रवृत्तिहरूलाई बुझ्नै सकेन, जसका कारणले गर्दाखेरि आज मुलुक यस प्रकारको सङ्कटमा परेको छ भन्ने प्रकारको विश्लेषण पनि गरेको हामी सुन्ने गर्दछौँ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि 79को निर्वाचन पछाडि हामीले एउटा विश्लेषण गरेका थियौँ। अहिले पनि हाम्रा अन्तर्पार्टी निर्देशनहरू त्यस पछाडिका दस्तावेजहरूलाई हेर्नुभयो भने हामीले 79को निर्वाचनको ट्रेन्डको एनालाइसिस गर्ने क्रममा चारवटा प्रवृत्तिहरू चाहिँ नेपालको मूलधारका राजनीतिका विपक्षमा देखा परिरहेका छन्, जसबाट हामीले हाम्रो पार्टीलाई जोगाउनु पर्दछ, ती प्रवृत्तिहरूमाथि विजय हासिल गर्नुपर्दछ भन्ने खालका कुराहरू गर्दै आएका थियौँ। त्यो प्रवृत्तिहरूमध्येको एउटा प्रवृत्ति हो नयाँ पुस्ताको मूलधारको राजनीतिप्रतिको अलगाव। अर्थात् 79को निर्वाचनका समयमा नयाँ पुस्ताको भोट हामीले तुलनात्मक हिसाबले कम पायौँ र नयाँ पुस्ताको भोट स्वतन्त्र भनिने पार्टीका पक्षमा गएको हामीले विश्लेषण गरेका थियौँ। त्यसपछि हामीले लगातार रूपमा नयाँ पुस्ताको बीचमा पार्टी कामलाई कसरी लैजाने भन्ने विषयमा निरन्तर पार्टीका तर्फबाट योजना बनायौँ र काम गर्नका लागि हामीले निरन्तर रूपमा निर्देशन गर्ने काम गर्यौँ। कमरेडलाई कति सम्झना छ, 79को निर्वाचन पछाडि सबभन्दा पहिले हामीले चाहिँ मिसन ग्रासरुट अभियान चलायौँ। कमरेड त्यो अभियानमा संलग्न हुनुभयो। त्यो अभियानका क्रममा हामीले एउटा जिम्मेवारी दिएका थियौँ, हरेक वडामा 10 जना नयाँ युवाहरूको पहिचान गर्ने र उनीहरूको नेतृत्व विकास गर्ने। तर त्यो अभियानका क्रममा हरेक वडाबाट 10 युवाहरू पहिचान गरिकन नेतृत्व विकासको योजना बनाउने काम हामी कसैले गरेनौँ। त्यसर्थ पार्टीले थाहा नपाएको होइन, हामीले त्यसको महत्त्वलाई जुन रूपमा आत्मसात गर्न सक्नु पर्दथ्यो हामीले आत्मसात गरेनौँ भन्ने कुरा चाहिँ यथार्थ हो भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ पहिले पहिले हाम्रा कमिटीहरूमा युवाहरूको सहभागिता बढी हुने गर्दथ्यो। कुनै समय हामी युवाहरू नै युवा उमेरमै पार्टीका विभिन्न कमिटीहरूमा बस्यौँ। अहिले पनि लगातार कमिटीमा आबद्ध छौँ। तर त्यति बेला पाका मान्छेहरूको सङ्ख्या कम, युवाहरूको सङ्ख्या ज्यादा हुने गर्दथ्यो। त्यही कारणले गर्दाखेरि जननेता मदन भण्डारीले पाकाहरूलाई पनि जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा मनमोहन अधिकारी साना प्रधानहरूले नेतृत्व गरेको पार्टीसँग एकता गरेर नेकपा मालेलाई नेकपा एमाले बनाउने काम गर्नुभयो र मनमोहन अधिकारीलाई पार्टी अध्यक्ष बनाउने काम भयो। आज एउटा हावा चलेको छ, राजनीति भनेको त अब नयाँ पुस्ताको जिम्मामा गइसक्यो। झापा विद्रोह पछाडि त्यो आन्दोलनको नेतृत्व गर्ने त सबै युवा थिए त। 46 सालको आन्दोलनको नेतृत्व गर्दा नेकपा मालेभित्र प्राय सबै युवाहरू हुनुहुन्थ्यो। तर जब हामी लोकतन्त्रको युगमा प्रवेश गर्यौँ, प्रतिस्पर्धाको युगमा प्रवेश गर्यौँ, जनताका बीचमा जाने कुरा गर्यौँ, हामीले के महसुस गर्यौँ त भन्दाखेरि एउटा पुस्ताले मात्रै समाजको नेतृत्व गर्न सक्दैन। त्यस अर्थमा पुरानो पुस्तालाई पार्टीमा जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा हामीले सबभन्दा पहिले मनमोहन अधिकारी र साना प्रधानहरूले नेतृत्व गर्नुभएको पार्टीसँग एकता गर्यौँ। त्यसपछि ललितपुरमै जन्मिनुभएका लामो समय कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभएका तुलसीलाल अमात्यलाई पार्टीमा जोड्ने काम गर्यौँ। कम्युनिस्ट आन्दोलनका पुराना नेताहरू बर्मा मानन्धरहरूलाई पार्टीमा जोड्ने काम गर्यौँ। किन गर्यौँ त? किन गर्यौँ त भनेर भन्दाखेरि समाजलाई नेतृत्व गर्ने कुरा एउटा पुस्ताको कुरा मात्रै होइन भन्ने मान्यताका आधारमा अनुभवी पुस्तालाई पनि आन्दोलनमा जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा हामीले त्यस प्रकारको निर्णयहरू गरेका थियौँ। र हामीले स्वाभाविक रूपमा पछिल्लो समयमा जसरी हामीले सुरुको दिनमा पुरानो पुस्तालाई जोड्नुपर्ने आवश्यकता महसुस गर्यौँ, त्यसै गरी पछिल्लो समयमा हामीले नयाँ पुस्तालाई राजनीतिमा जोड्नु पर्दछ भन्ने कुराको आवश्यकता महसुस गरेरै हरेक वडामा 10 जना युवा खोज्नुहोस् भनेर हामीले तपाईँहरूलाई निर्देशन गरेका थियौँ। त्यो निर्देशन कार्यान्वयन नभएपछि त्यसपछि हामीले के भन्यौँ त भन्दाखेरि अब हुने हरेक अधिवेशनमा 40 वर्ष मुनिका युवाहरूको लागि आरक्षणको व्यवस्था गर्नुपर्दछ भनेर प्रदेश कमिटिका हकमा 40 वर्ष मुनिका 10% युवाहरूलाई अनिवार्य रूपमा नेतृत्वमा ल्याउनु पर्ने, जिल्ला अधिवेशनमा 15% युवाहरूलाई नेतृत्वमा अनिवार्य रूपमा सामेल गर्नुपर्ने, पालिका तहमा 20% 40 वर्ष मुनिका युवाहरूलाई अनिवार्य रूपमा नेतृत्वमा सामेल गर्नुपर्ने र त्योभन्दा तल्लो तहमा 33% युवाहरूलाई अनिवार्य रूपमा नेतृत्वमा सामेल गर्ने कुरा गर्यौँ। हामीले बदलिँदै गरेको ट्रेन्ड थाहा नपाएको भए यस प्रकारको निर्देशन गर्थ्यौँ र तर पनि हामीले त्यो चिजको महत्त्वलाई बुझेर नवयुवाहरूका बीचमा पार्टी कामलाई योजनाबद्ध रूपमा लाने कुरामा हामीले जति गम्भीरतापूर्वक ध्यान दिनुपर्ने त थियो, हामीले दिन सकेनौँ। त्यस अर्थमा पार्टीले योजना बनाउँदा बनाउँदै पनि, पार्टीले निर्देशन गर्दा गर्दै पनि युवाहरूलाई मूलधारको राजनीतिसँग जोड्ने कुरामा हामी पछाडि परेको कुरा साँचो कुरा हो, जसलाई जब हामीले राजनीतिक रूपमा शिक्षित दीक्षित गर्न सक्दैनौँ, अरू कसैले त्यसलाई दुरुपयोग गर्ने काम गर्दछ। आज तपाईँ हामीले हेऱ्यौँ भने हामीले विद्यालयदेखि नै अनुरासभा माध्यमबाट युवाहरूलाई राजनीतिमा जोड्ने काम गर्दथ्यौँ विगतमा, चाहे पञ्चायतकालको कुरा गर्नुहोस् या बहुदल आएपछिको कुरा गर्नुहोस्, विद्यालयदेखि नै विद्यार्थीहरूलाई अनुरासभा माध्यमबाट राजनीतिसँग जोड्ने काम गर्दथ्यौँ। तर पछिल्लो समय यस्तो प्रकारको हावाहुरी चलाउने काम भयो। विद्यालय विद्यालयमा राजनीति गर्न पाइँदैन, विद्यालय क्षेत्र भनेको चाहिँ शान्ति क्षेत्र हो, राजनीतिभन्दा टाढा हुनुपर्दछ भन्ने प्रकारको प्रचारबाजी गरियो। र गरियो के त भनेर भन्दाखेरि नेपालका देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गरेका, लोकतन्त्रका लागि लडेका सङ्गठनहरूलाई जान रोकियो र हरेक विद्यालय विद्यालयमा अमेरिकन युथ काउन्सिल गठन गर्ने काम हो। मिल्दछ यस्तो गर्न? एकातिर विद्यालयमा राजनीति गर्न पाइँदैन भनेर भन्ने, अर्कोतर्फ नेपालको मूलधारको राजनीतिलाई डिरेल गर्ने हिसाबले विद्यालय विद्यालयमा अमेरिकन दूतावासको योजनामा काउन्सिलहरू निर्माण गर्ने काम भयो। हामी त्यो गलत भयो भन्न पनि सकेनौँ। हाम्रो नयाँ पुस्ता नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको राष्ट्रियताको आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको सामाजिक सांस्कृतिक विशेषतासँग किन जोड्न सकिएन भनेर भन्दाखेरि हामीले उनीहरूका बीचमा गर्नुपर्ने काम गर्न सकेनौँ, जसका कारणले गर्दाखेरि उनीहरूलाई आफ्नो उद्देश्य अन्तर्गत सञ्चालित गर्ने कुराहरूमा अरू कसैले दुरुपयोग गर्ने मौका पायो। आज हामीले हेर्दाखेरि चाहिँ 23 र 24 गतेको घटना एउटा आकस्मिक र कल्पनीय घटनाका रूपमा घटेपछि हामी सबै आश्चर्यमा परेका छौँ। तर म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि नयाँ पुस्ताका बीचमा हामी जान नसक्दाको परिणामका रूपमा हामीले यसलाई बुझ्नुपर्दछ भन्ने म लाग्दछ। अर्कोतर्फ हामीले भनेका थियौँ 79को निर्वाचनलाई विश्लेषण गर्दै सहरिया मध्यम वर्गलाई हामीले जसरी जोड्नु पर्दथ्यो जोड्न सकेका छैनौँ है। सहरिया मध्यम वर्ग आफू एक प्रकारको सबै प्रकारका अवसरहरू सुख सुविधाहरू भोग गर्न चाहन्छ, तर सहरिया मध्यम वर्ग नेतृत्वमा आदर्शको खोजी गर्दछ। सहरिया मध्यम वर्गले खोज्ने कुरा के हो त भन्दाखेरि नेताहरू भनेका आदर्शवादी हुनुपर्दछ, उनीहरू त्यागी हुनुपर्दछ। यो प्रकारको मानसिकता सहरिया मध्यम वर्गको मानसिकता हुने गर्दछ। र हामी पछिल्ला दिनहरूमा हाम्रा आनी बानी व्यवहारहरू एक प्रकारले भन्ने हो भने आदर्शबाट अधिक विमुख हुन थाले, भड्किलो गतिविधिहरूमा हामी संलग्न हुन थाल्यौँ। एक प्रकारले भोज भतेरहरू गर्दा गर्दा पास्नीदेखि लिएर सबै प्रकारका कुराहरूमा तछाड मछाड गर्ने खालको संस्कृति, हाम्रो जनवादी बिहे गर्ने परम्परालाई हामीले छोडिदियौँ, मितव्यताको आदर्शलाई हामीले छोडिदियौँ, बचतको संस्कृतिलाई हामीले छोडिदियौँ। रबाब देखाउने शैली तपाईँ हाम्रा बिचमा पनि हुर्कन थाल्यो। त्यसले सहरिया मध्यम वर्गले जस्तो प्रकारको आदर्श नेतृत्वको परिकल्पना गर्दछ त्योबाट हामी टाढिएपछि सहरिया मध्यम वर्ग हामीबाट टाढिन थाल्यो। यो पनि हामीले विश्लेषण गरेर नै बतायौँ। यो अहिले आएर चाहिँ 23 24 गतेको घटना पछाडि महसुस गरेको कुरा त होइन त, 79को निर्वाचन पछाडि हामीले भनेको कुरा हो। त्यसपछि हामीले भन्यौँ ठुलो सङ्ख्यामा नेपालीहरू विदेश जाने र विदेशमा गएका नेपालीहरू मूलधारको राजनीतिबाट टाढिने क्रम सुरु भएको छ। त्यसर्थ विदेश जानेहरूका बिचमा राजनीतिक कामलाई जोड दिनुपर्दछ। को कहाँ गएको छ भन्ने कुराको विवरण तपाईँहरूले पठाउनुहोस्। हामीले तपाईँहरूलाई भन्यौँ तपाईँहरूका जिल्ला जिल्लाबाट को विदेश गएका छन् सबै विवरण पठाउनुहोस्, त्यहाँ सङ्गठित रूपमा काम गर्नुपर्दछ, त्यसले परिस्थितिलाई अनुकूल बनाउनका लागि सहयोग पुर्याउँदछ भनेर भन्यौँ। तर त्यो काम पनि हामीले जसरी गर्नु पर्दथ्यो गर्न सकेनौँ। र अर्कोतिर सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने कुरामा हाम्रो जुन प्रकारको एउटा सफलता थियो, 51 सालको 9 महिने सरकारदेखि हामीले भूमिहीन सुकुम्बासीहरूका सन्दर्भमा जुन प्रकारको मानक खडा गरेका थियौँ, पछिल्लो समय चाहिँ आयोग गठन गर्ने, आयोगले काम गर्न नपाउने, अदालतमा मुद्दा मामिलाबाट चाहिँ आयोग विघटन हुने प्रक्रियाबाट चाहिँ सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीहरू निराश भइरहेको अवस्था थियो। त्यो चिजलाई सम्बोधन गर्नुपर्दछ भनेर हामीले निष्कर्ष निकालेका थियौँ। यही होइन र स्वाभाविक रूपमा हामीले यी तीनवटा चारवटा प्रवृत्तिहरूमध्येको एउटा प्रवृत्तिको सम्बोधनका सन्दर्भमा हामी सबभन्दा ज्यादा सिन्सियर भएर लाग्यौँ। खास गरी केपी ओलीको नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नका लागि कानुनमा सुधार गर्ने कुरादेखि लिएर चाहिँ आयोग गठन गर्ने र यो कार्यकालमा सम्पूर्ण रूपमा समस्या समाधान गर्ने उद्देश्यका साथ अन्तिम पटकका लागि भनेर हामीले भूमि आयोग गठन गर्ने काम गर्यौँ। तपाईँहरूलाई थाहा छ, अरू सबै अध्यादेशहरू संसदले स्वीकार गर्यो, भूमि सम्बन्धी अध्यादेश संसदमा प्रवेश गर्नै सकेन। उनीहरूलाई राम्ररी के थाहा थियो त भन्दाखेरि यो समस्या हल गर्ने हो भने नेकपा एमाले बलियो भएर जान्छ गरिबहरूका बिचमा भन्ने कुरा बुझेरै उनीहरूले त्यसलाई अल्मल्याउने काम गरे। तर पनि हामीले निरन्तर रूपमा प्रयत्न गरेर चाहिँ नियमित प्रक्रियाबाट भए पनि संसदबाट विधेयक पारित गरेरै छोड्ने प्रकारको सङ्कल्प गर्यौँ र कामलाई अगाडि बढायौँ। त्यसर्थ पछिल्लो समय पार्टीसँग भूमिहीन सुकुम्बासीहरू चाहिँ आशावादी भइसकेका थिए। जहाँसम्म 23 गतिको घटनाको सन्दर्भ छ, हो स्वाभाविक रूपमा सर्वोच्च अदालतले सोसल मिडिया नियमन गर्ने सम्बन्धमा परमादेश जारी गरिसकेपछि हामी सबैलाई लागिरहेको कुरा के थियो भने नेपालमा सोसल मिडियाको प्रयोग सकारात्मक काममा मात्रै भइरहेका छैन। नेपाली समाजलाई गलत दिशातर्फ लैजानका लागि सोसल मिडियाको दुरुपयोग भइरहेका छ। मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको बाढी चलाइएको छ भनेर हामीले त्यसप्रति अत्यन्त चिन्ता गर्दै र म तपाईँहरूलाई सुनाउन चाहन्छु, 9 केन्द्रीय कमिटीको बैठकमा हामीले एउटा निष्कर्ष निकालेका थियौँ। धेरै पुरानो कुरा होइन, केही समय अगाडिको कुरा हो। के निष्कर्ष निकालेका थियौँ भने हाम्रो पार्टी र हाम्रो पार्टीका नेतृत्वका विरुद्धमा चार प्रकारका शक्तिहरू सङ्गठित रूपमा सोसियल मिडिया वारको तहमा परिचालित भइरहेका छन्। ती चारवटा शक्तिहरू कुन हुन् भनेर हामीले किटानीका साथ अन्तरपार्टी निर्देशन जारी गरेका थियौँ। ती चारवटा शक्ति कुन कुन थिए त भन्दाखेरि पहिलो शक्ति हो नेपालको देशभक्तिपूर्ण आन्दोलनका कारणले आफ्नो स्वार्थ पुरा नभएको ठान्ने विदेशी शक्तिहरू, त्यही भनेका छौँ हामीले। त्यसपछि दोस्रो शक्ति एमालेका विरुद्ध केन्द्रित भएर लागिरहेको शक्ति कुन हो त भन्दाखेरि प्रतिगामी शक्तिहरू, राजावादी शक्तिहरू, जो नेपालमा नेकपा एमालेका कारणले राज संस्था पुनर्स्थापना गर्न सकिएन भन्ने मान्यताका आधारमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा केन्द्रित भएर लागेका छन् भनेर हामीले किटान गरेका थियौँ। र तेस्रो शक्तिका रूपमा नेकपालाई विभाजित गर्नका लागि भूमिका खेल्ने माओवादी केन्द्र र समाजवादी लगायतका शक्तिहरू, पार्टीहरू नेकपा एमाले त्यसको नेतृत्वका विरुद्धमा नियोजित प्रचारबाजीमा छन् भनेर हामीले भनेका थियौँ। र चौथो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र भनिनेहरू नियोजित रूपमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा लागिरहेका छन् र तपाईँ हामीले त्यस प्रकारको सङ्गठित हमलाको प्रतिवाद गर्नुपर्दछ भनेर हामीले निर्देशन गरेका थियौँ।